To another vlog. अनि म चाहिँ अब यहाँनिर सानोतिनो मेरो सामानहरू मिलाएर चाहिँ आज चाहिँ होइन ढक्क हल्का सामानहरू धोइदिएको होइन घरको यसो।
अब सामानहरू धुइदिएको होइन हौ, म त सामानहरू धुइदिएको अरे।
के सुटी?
ठ्याक्कै 6 महिना भयो हौ खोस्टाङ नधुएको पनि। क्या उसको सामान अरे।
अनि साथीहरू, अब हामी चाहिँ आज हाम्रो दिलकुमारी दिदीको बिहेको हामी निम्तो बाँड्न जाँदैछौँ होइन।
तै पनि धुँदैन थियो होला कि अस्ति, अब अस्ति आएर पनि सोल्टिनीले ओढिदियो, अनि फेरि ओढ्दा गनाउँछ कि गनाउँछ कि भनेर मात्रै हो क्या इज्जतको लागि। आम्मामा, किन बिहानै तार्लाङ र तुलुङ तन्ना र यो झिकेर आयो भनेको त म चाहिँ बिर्सेको रहेछु क्या।
के भएको सुटी? के अरे?
मैले चाहिँ बिर्सेछु साँच्चै नै, यो धो है सफा गर है भन्नु बिर्सेछु क्या।
के बिर्सियो सुटी?
धन्न त्यति चाहिँ बुद्धि पुऱ्याएछ।
अनि?
तार्लाङ र तुलुङ यस्तो पोका बोकेर निस्किन्छ त,
अनि?
सोल्टिनी आएर ओढिदिन्छ भनेर मात्रै हो क्या सुत्काराको।
सुटी त्यस्तो होइन। अनि त्यो आधी केजी मासु चाहिँ कसले खानु, कसले हेर्नु सुटी?
अनि पुग्छ त हौ।
कसरी पुग्छ? विकास सोल्टी, विजय भो,
अब क्यामेरा तेर्छ है, बोलाउ नबोल्नु भनेर बोल्नु लगायो अब फेरि।
विकास सोल्टी, विजय सोल्टी, प्रकाश सोल्टी होइन, अनि जिते सोल्टी, कति जान्छौँ हामी?
ए अँ अँ अँ
आधी केजीले पुग्छ? ठेत्तेरिका सुटी।
होइन, कोला चाहिँ म कोलाको बोटो हो,
कस्तो मजाको फेरि।
म कोलाको बोटो हो।
सुटी चाहिँ पाइदिए बोल्छ।
अनि नबोल्नु भन्नु अघि बोल्नु लाउँछ क्या।
होइन, यहाँ भित्र हौ छैन।
भित्रबाट चाहिँ कहाँबाट ल्याउँछ? अघि मैले दिएको थिएँ अलिकति।
अब भरे दाजुले इटेर ल्याउँछ, कोला दाजुले इटेर।
सुटी ल ल ल लागु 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 केटा, लु छिटो, रात पर्छ यार। अब ल ल, अब हामी हिँड्नु है निम्तो बाँड्नु। ए निम्तो त बाँड्नु खोइ। अनि उयो सुपारी
अनि खुर्सानीले दिन्छ होइन, 30 रुपियाँको एक एक पाउ खुर्सानीले, 30 रुपियाँको मागेर।
को सुपारी ल्याउनु पैसा दिनु। के के पो ल्याउनु भन्दैछ अघि सुटी? अघि के के पो ल्याउनु भनेको अरे? मसँग त पैसा त छैन होला त साँच्चै।
अँ उयो हौ छैन त्यहाँ, म दिन्छु नि त यहाँ।
के 10 रुपियाँ रहेछ। ए
ए मरेछ।
यो गाउँभरि सुपारी बाँडी त धेरै चाहिन्छ त अनि।
लामो उयो ल्याउनु पर्छ क्या होइन?
अनि भोलि पर्सि बिहेमा पनि चाहिन्छ नि थालमा लाउनु।
अँ होइन आमा, बिजोग किन देखाएको तपाईँले?
मेरो लुगै छैन,
अब जान जान, लु लु, तातो लु लाउनु छिटो, लु तातो लु लगाइहाल्नु।
मलाई जाडै भएको छैन।
ए छिटो तातो लु लगाइहाल्नु। अहिले चिसोमा के भरे कति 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 उयो लामो उयो ल्याउनु पर्ने होइन?
लामो त प्याकेट होइन हौ, यस्तो खुल्ला पाउँछ नि यत्रो यति भएको, यति भएको।
खुल्लाबाट पाउँछ? ए हो र, ल ल।
अनि उयो पान्जिरा
पान्जिरा चाहिँ किन चाहियो हौ?
अनि उयोलाई थालमा
पछि थालमा चाहिएन।
त्यो ठाउँमा चाहिँ
राख्नु चाहिन्छ त आमा। ल ल साथीहरू, अब हामी लाइक ए होइन त पहिला
मिठाई यिनीहरू हुन्छ नि।
त्यो
अस्ति आमाले अघि के भन्नु, पहिले जस्तो नछुटाउनु अरे।
ए त्यो त के हो के हो?
ए बाबा,
ल कहाँबाट सुरु गर्नु अरे हामी?
भान्जाले सिङकुखुरा पासो थाप्नु भोलि जाउँ भन्दैछ, हेर्नुहोस् अब। माथि तिनवटा होइन,
यो मामा त अति बेजत पनि अति हानेर छ यार।
माथि तिनवटा पासो छ, तल अब चारवटा थापौँ भन्दैछ। ठ्याक्क अरू दिन नपऱ्यो, बिहेकै दिन पऱ्यो भने त अब मासु खाने कि सिङकुखुरा खाने? फेरि
म त्यही भएर हिँड्दिनँ भनेको क्या।
अब यता सघाउनु कि होइन, उता सिङकुखुरालाई पासो हेर्नु जाने कि फेरि
होइन भान्जालाई पढाउनु पर्छ नि त पास हेर्नु।
होइन नि। अब त्यो दिन त मासु हेर्नु,
ए गफ नहानेर बोल।
मासु
स्पेसल हाम्रो फुपू कान्छीलाई दिइहाल्ला त एउटा है, धेरै धेरै पुग्दैन है।
के को
हाम्रो बाबाको बिहेको एउटा मात्रै, धेरै पुग्दैन। ल निम्तो।
को कोलाई उयो गर अहिले
अले अले
के हो यो?
यो बाबा नानाको बिहेको। ए को छ? खोइ देमाहरू, देमाहरू खोइ
भान्जा
कता?
मासु
देमा यताभित्र हुनुहुन्छ, कहाँबाट देख्नु? ल देमा, यहाँ हाम्रो ऊ के भन्छ जेठा देवाको छोरी बाबाको बिहे आयो अरे 4 गतेको देमा।
यता यता हजुर। कहिले हौ? ए ए हुन्छ हुन्छ।
ए ल पछि भयो देमा एउटा यहाँ।
लु देमा 4 गते ल, यही 4 गते। ए हुन्छ ल, यसो त्यसलाई अफ गरिहाल्ने भन्छ।
कहिले अरे हौ?
यो चाहिँ झ्याप्पसँगले 4 गते अरे।
सुले सुपारी धेरै वर्ष पछाडि पो आयो त यस्तो खालको त यार।
उयो खालको निम्तो चाहिँ बब्बाल हुन्छ नि। काट्दा भरे के खानु नमिल्ने केही टोक्नु त पाइयो नि त। ल बुवा हामी यता।
4 गते अरे।
यो त उयो हाल्दैछ।
ए यो बाबा नानाको बिहे अरे कि 4 गते, अनि सानो छोरीको बिहे अरे कि बाबा। हुन्छ देवा ल।
कति गते हो?
4 गते देवा। बुबु 4 गते। विशाल बुबु, विशाल बुबु 4 गते, फेरि 5 गते आउनु ल नि।
यता मुनि मुनि गोडा 500 पिस
यो हान्नु।
सोल्टी, गोडा 500 पिस माइनस हुन्छ नि फेरि।
म तेर्साउँछु नि यता।
भन्छ यता हाम्रो साइनो लाग्छ लाग्दैन।
खोलेर फेरि देखाइदिन्छ।
यहाँ अङ्कलहरूलाई पनि दिउँ होला है। कति राम्रो के,
आऊ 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 आऊ।
कति राम्रो चिकचिक परेको। ए अनुहार उयो गर खालको रहेछ क्या,
ए हुन्छ हुन्छ।
छुच्चा पो हुन्छ यस्तो त, यस्तो त छुच्चा छुच्चा पो हुन्छ।
बसेन फेरि आउनु न
त्यो डेट बिर्से पनि आउने हामी बजे त इच्छा लान्थे, भात पाक्ने बित्तिकै कुदिहाल्ने,
कति बजी आउनु? बिहान 10 बजीदेखि फेरि बिहान
ठ्याक्कै 8-10 बजे पाक्छ कुदिहाल्नु आन्टी। टाढो होइन होइन आफ्नै हो कुदिहाल्नु।
बाजा फेरि बजेन आउनु न नि फेरि।
होइन
आन्टी नमस्ते, नमस्ते बहिनी।
भान्जा कुखुरा हराउलाई
जेमा म त यहाँ हाम्रो जेठा देपाको छोरीको 4 गते बिहे अरे, अनि त्यही भएर यसो सुपारी निम्त पो बाँड्दै हिँडेको।
हजुर, होइन, ठिकै छ, ठिकै छ जेठा।
हजुर हो नि, जेमा कागज खानु मिल्दैन, पैसाको नाश के भन्दा त यही लाख ठिक लाग्यो हामीलाई पनि।
यो भए खानु पाइन्छ त्यो, अनि खानु मिल्दैन पैसाको नाश। अन्त यही ठिक छ नि, यही ठिक छ।
अनि लु देमा हामी लाग्छौँ, यहाँ टाढो सारा संसार घुम्नै पर्ने कि डुल्नै पर्ने।
हुन्छ। ए लौ लौ।
बहिनी बस्नु ल, कस्तो दिएको अरे क्या
भान्जाले के भातकै साटो हान्दैछ त, पुग्दैन होला अरू घरलाई,
भातकै साटो अरे।
अरू घरलाई पुग्दैन भान्जा, अलिक बिस्तारै खाने गर्छ।
यता भात उयो घर छुट्टै।
के मामाले मलाई दसैँ बेला पनि डिस हान्नु?
आन्टी अङ्कल,
कहाँ डिस हानेको त, के त्यस्तै खालको छ त अनि।
अङ्कल म पो। ए यहाँ हाम्रो जेठा देपाको छोरीको बिहे अरे कि, अनि यहाँ यसो यो कार्ड भन्दा पनि सुपारी निम्तो पाइरहेछ अङ्कल। ल अङ्कल, यो 4 गतेको ल अङ्कल।
ए 4 गते
हजुर त्यही भएर ल अङ्कल हामी लाग्छौँ ल।
कस्तो मिठो गनायो क्या, छिप्पु भमरा हो क्या भन्छ म।
के अरे
छिपु भमरा अरे।
चिपु भमरा। ल त्यहाँ ड्याङ ड्याङ हुने बित्तिकै 10 बज्ने पाक्ने बित्तिकै आइहाल्ने भाउजू। ल भाउजू लाग्दिउँ यता।
चालै बेग्लै हुन्छ क्या,
खोइ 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 कस्तो अरे, कस्तो अरे?
छाला चेपिरहेको छ।
उठाएर देखाउनु न, उठाएर देखाउनु न। अरे यहाँ चप्पल बोल्दैछ क्या।
कोही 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 बेला त चिप्लिँदा यस्तो भइरहेछ।
फेरि आउनु ल। ल को हुनुहुन्छ घरमा? सन्चै हुनुहुन्छ? ल यो चाहिँ हाम्रो यहाँ दुधे जेठाको छोरीको बिहे अरे, 4 गते है।
नानाहरूलाई पनि होला यी दिनु।
नाना दुधे जेठाको बडौको छोरीको बिहे 4 गते नाना।
अनि यो 4 गते
अनि
यही त,
ए बाबा दिया
ल
परको
आउनु नछुटाउनु होला छिमेकीहरू।
ल होइन, यो 4 गते पो।
हो सोल्टी
यही त अनि।
हजुर।
अनुभव भनिदिनु न त सानो।
अब बिहेमा अरू
अब सोल्टिनीको बिहेको निम्तो बाँड्नु हिँडिँदैछ।
सबैभन्दा धेरै मासु खाने जात मै परेँ। अरू काममा ध्यान दिइँदैन, मासु चाख्नेमा बिल्कुल हो त्यसमा चाहिँ।
बिल्कुल।
ए
ल सोल्टी कस्तो फिल भइरहेछ सोल्टी? अनि दुःख त डह्रो दिइरहेछ त।
म मजा आइरहेछ।
एकछिन है सोल्टी, सोल्टी बाइक बाइक बाइक। ए आमा, आमा के गर्दा हुनुहुन्छ हौ?
के यहाँ खेल्दैछु, खेल्दैछु हौ।
ए लिनु त
के
बाबा नानाको बिहेको निम्तो
ए हरेक नभने मलाई।
यो चौडान्जी भन्न नि। अनि सुड्डी कहाँ त्यहाँ? ए पकाउने पनि यहीँ छ। हेलो एभ्री वान, कता कता को को छ हौ? एभ्री वान ल सेवा सेवा सेवा।
आमामामा
ल ल त ल, यो बाबा छुनाको बिहे बुझिस्
ओइ आधी किलो सुपारी त सबै सकाएछ त नि।
कहाँ कहाँ गयो सानो बिहे भनेको सबैतिर मजा है।
सुनिस्? आम्मामा के आएको बुढो? ल ल छुट्टै होइन
सबै
होइन, कहाँ कहाँ पठायो होला?
आधी किलो सुपारी त सबै सकाएर आएछ त नि।
नन्दको बिहे नि फेरि।
ल ओइ यति धेरै धेरै सुपारी देऊ,
अरे कस्तो गरेर त्यहाँ कस्तो लग्यो सोल्टी
यति महँगो।
पत्थरै हुन्छ।
आम्मामा सकियो यार यत्रो। ल ल साथीहरू, अब मैले यता पनि निम्तो हानिदिइसकेँ होइन,
यहाँ काकालाई दिनु नानी,
सबैजना निम्तो सिम्तो पनि भइसक्यो। अब हाम्रो भनेको चाहिँ एकैचोटि के अरे ल यसको चाहिँ फेरि बिहेको लागि यहाँ तयार, ए भोलि नै पिल्सिन्छ र अहिले चाहिँ किन तयार गरेको?
बिहेको लागि हेर्नु न हौ। अबि हजारको यति
त्यो त बाङ्गिसक्यो त।
होइन, उसलाई बाङ्गो होला।
ल साथीहरू, अब चाहिँ भनेको हामी एकैचोटि तपाईँहरूलाई केमा देखाउँछौँ अरे बिहेमा होइन?
ए लाउनु लाउनु लाउनु, तपाईँलाई पनि निम्तो है छुनाको।
ए मलाई मेरो यहाँ यत्रो डल्लै निम्तो, अब बाबालाई भएर निम्तो हान्न जानुपर्छ भोलि। उसको उसलाई निम्तो हान्दैन आइदिउँ न।
दिलकुमारीको निम्तो है भनेर।
अघिल्लो दिनै आउनु भन्नु है निम्तो गर्नु जाँदा बेहुलीलाई।
कसलाई निम्तो गर्नु जाँदा बेहुलीलाई चाहिँ अघिल्लो दिने।
अँ
ठिक छ ठिक छ।
यहाँ हेर न, जय चाहिँ लामो न लामो छ, जेठान चाहिँ छोटो छ। अब बोक्दाखेरि कति घिस्रिने है
कसले बोक्छ नि?
जय कति घिस्रिने है थाहा छैन।
कसले बोक्छ?
साक्य दाजु हुँदा हुँदा होइन अन्त
अन्त हामी भाइले त बोकिँदैन त, भाल त दिदी बोक्ने हो।
एउटै हो।
हेरौँ न कसले बोक्छ।
यता चाहिँ ज्वाइँ बोकाउनु पर्छ है।
त्यही त।
ज्वाइँलाई त्यो दिन धेरै भात खुवाउनु पर्छ। अझ
ए बिचरा बाबा सक्नुहुन्छ, प्र्याक्टिस गर्दै गर्नु न घरिघरि।
मलाई बोक्दै गर्नु, बिहान बेलुका मलाई बोक्ने गर्नु क्या।
अनि पुजारीले कसले पुग्छ छुनालाई चाहिँ?
यस्तो हुन्छ नि फेरि, जोइको घर नजिक छ यहीँबाट बोकेर पुऱ्याउने हो।
बिसाउनु यहाँ हेर भाइ, बिसाउनु पाइँदैन होइन,
जोइको घरसम्म नै बोकेर पुऱ्याएर गेटैमा पुऱ्याएर।
बिसाउनु पाइँदैन त नि।
अनि
अब ला छोरी मान्छेको झन् साडी चिप्लो हुन्छ, अप्ठ्यारो हुन्छ, ज्वाइँ नै बोक्नु लामो भए पनि होइन।
कहाँ लानु र बिसाउनु त?
लक्की रिसाएर
होइन, कहाँ लानु?
3 फन्का घुमाउनु पर्छ।
मौसम।
तर मौसमले त भेना कति मात्र टिक्रिक्क बोकेको थियो नि, लक्की चाहिँ ऐ ऐ परेको थियो।
अनि मौसमको व्यथा सुन्नु भएन, म त कसम दिदी भनेको जस्तो।
पुष्पीलाई बोक्ने बेला पुष्पी त हल्का त मैले जुरुक्कै उठाइहालेँ अरे मन्दिर
मन्दिरमा डल्लो परेको थियो।
भेना सानो मोटो छ त, अल्गो पनि मोटो पनि, मन्दिरको त तेल निक्लिहाल्यो नि। उसलाई टेन्सन हुनु त होला मैले ज्वाइँ बोक्ने उयोमा। तर यसो टेन्सन नलिने, हाम्रो भेना पातलो चाहिँ बाल हुन्छ क्या, त्यो घुइँकाइन्छ बोकिन्छ।
पातलो छ र त भेनालाई त्यो दिन धेरै भात खुवाएर अलिक गरम बनाउनु पर्छ। यता चाहिँ नबोकाइ नछोड्ने।
भेनाको बेहुलाको त्यो कोट हुन्छ नि, ढाई ढाई केजीको ढुङ्गा लाएर ढक लाएर चाहिँ विक्रमको बाबुकोबाट माग्यो अरे हालिदिनु पर्छ बुढीलाई।
सोल्टीहरूलाई मालाहरू दिनुपर्छ है उयोहरूको खोर्सानीहरूको।
आइयो अब सुनेर थाहा पाइहाल्छ नि, तैँले भनिहालिस् त्यो मनमा राख्ने हो क्या त्यस्तो कुराहरू त नि।
को सोल्टिनी?
अनि यो अझै आजै अपलोड हुन्छ त भोलि नै
अँ
सोल्टी बनेर चाहिँ पाउँछ।
बिहेको मर्ज गरेर होइन।
होइन, यो अहिलेको अब बिहेको एकैचोटि उसमा, अब भोलिको उयोको आउनु पर्ने।
ला तेरो चाहिँ सोल्टी चाहिँ कसरी
यो काटेर राख्नु ल, काटेर।
होइन हो।
पनि उतापट्टिबाट आएपछि सबै सोल्टी हो।
आमामामा।
लोकन्ती भएपछि सोल्टी भएन त।
भदैनी साली हो नि त ऊ पनि।
छोरी साली म जे पनि हो। दुईजना आउँछ अरे, मनिष पनि चम्किरहेको छ अरे। अनि बाबा छोराले मनिषलाई पनि बनाएँ, मनिषलाई पनि भन्दै हुन्छ।
त्यस्तो रीतिरिवाज हाम्रोमा छैन नि त फेरि।
अँ, बुबाले भनेको हुन्छ अरे।
हुँदैन, हाम्रो हुँदैन।
हुन्छ।
हाम्रो होइन हौ, लिम्बूहरूको मात्रै हो त।
राई, लिम्बू, तामाङ, गुरुङ जसले पनि गर्छ अहिले।
अनि मैले पुसैलाई, म त पुसैको जुत्ता पनि लुकाउँछु भनेको।
त्यसो भए मनिष भाइको त अनि पुरै के भयो अरे?
समीर दादा र मनिष हौ।
समीर सोल्टी र मनिषको त अनि वाक्कै त उयोको चस्माहरू क्या, घिरौला छैन, अझ घिरौला काटेर हो।
बिचरा भोगटे छ।
भोगटेको।
भोगटेको भित्रको निकालेर के हेलमेट क्या सिधै।
चस्मा। अनि उयो खोर्सानीको टप बनाइदिनु पर्छ है।
मर्ने पर यो भिडियो हेरेर भरे नआउनु फेरि छैन।
नलाउनु बाङ्गा यो अहिले।
ए त्यसो भए लाउनु नि।
चमेलीको थाल छेउछाउमा काटेर
शिरबन्दी हो डल्लै, सिधै डल्लै चमेलीको थालको शिरबन्दी क्या सोल्टीले हम्काउँदै हिँड्नुहोस् न होइन। ल साथीहरू, हाम्रो प्लानिङ चाहिँ बब्बाल भइरहेको छ होइन, तर यो प्लानिङ चाहिँ फेरि के
बेहुलाको घरसम्म चाहिँ यो सन्देश नजाओस् है अहिले नै, फेरि तर्सेर आउँदैन।
कुटुम्बपट्टि सुन्यो भने त सुनिहाल्छ नि अब सुनेपछि त होइन। र पनि के छैन, हाम्रो सोल्टीहरू डराउनु भएन होइन, हामी त्यस्तो केही गर्दैनौँ। यो त हाम्रो सानो हाम्रो जस्तो गफ मात्रै हो क्या त्यो भनेको त होइन।
आफै थाहा पाउँछ।
अहिले त्यसो तर्साउनु हुँदैन।
खोया पोलेर पुरा हात धोइदिनु।
रटिदिने के देख्छ, के भन्छ अरूले, के भन्छ जसलाई जेसुकै भने उयो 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 अटेजी बोक छुनाको बेमा लगन्दी बुझिस् हजुर। ए ए हुन्छ।
यहाँ सुन, आफ्नो बेमा रुँदै ठिक्क भयो।
रुँदै ठिक भइस् सोली। अनि आइडिया दामी छैन त, छुनाको बेमा लोकन्ती बस्छु भन्छ नि, उयो उयो बोकेर बस्छ। दामी हुन्छ त। यति चाहिँ भरियो भने किन अफ क्या, फेरि फेरि बिहे गरिराख्नु पर्दैन। ल ल सोल्टी।
मुनि सिटिङ रुममा।
सिटिङ रुममा लाने अनि
त्यसो
अनि यो त्यो जन्तीलाई चाहिँ
अट्छ नि सुना।
सुन अट्छ।
जन्ती आउँछ पर्साउने, अनि त्यो आएर त्यसलाई मण्डपमा लाने कि भात खुवाउने कि ती भुलि गइँदैछ। कति बेला अन्माउने कि सिन्दुर कति बेला लाउने, त्यो त यहाँ प्रत्येकजनामा यहाँ मेल खाएको छैन।
त्यो चाहिँ तपाईँहरूले भन्नुभयो, हामी त जान्दिनौँ पनि।
त्यो अब हतारमा कोही बेला डाइरेक्ट समयमा लाग्छ, कोही बेला छैन। भात खानु खाएर
हाम्रो सोल्टी चाहिँ अनि हाम्रो सोल्टीको इरादा चाहिँ के छ अरे, हाम्रो सोल्टीको भनाइ चाहिँ के अरे यसमा?
तिमी चाहिँ तिम्रो दाजु साइड लगाएर मेरै छेउमा आउनुपर्छ।
धेरै धेरै भइरहेको छ। यो चाहिँ मलाई
यहाँ जग्गे बस्छ,
अन्त बाबा कोही के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो तपाईँहरू नै है, होइन नाना? हामी त अब जान्दिनौँ नि त।
अहिले
जसो गरे पनि हुन्छ नि, भात दिएर भरे गर्दा पनि भयो।
बाबा तपाईँहरू जस्तो
गेजेङ हो, गेजेङ हो, यसलाई चाहिँ सुधारौँ न अब।